नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। विशेष गरी पाल्पा सिमेन्टको आज आइपिओ बाँडफाँड हुँदैछ र तपाईलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। सबैभन्दा पहिला हामीले यस कम्पनीको बारेमा चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको बुक भ्यालु 130 रुपियाँ रहेछ। प्रति सेयर आम्दानी 1 रुपियाँ 31 पैसा रहेछ। त्यसैगरी आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 135 रुपियाँ 74 पैसा रहेछ भने इपिएस भनेको 3 रुपियाँ 25 पैसा रहेछ। र अहिले पछिल्लो समय आएको नेप्सेको नियमअनुसार यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 100मा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 300मा हुनेछ। र अहिलेको अवस्थामा 300मा नै यस कम्पनीको पहिलो कारोबार हुन सक्छ। र नेपाली सेयर बजारमा सिमेन्ट कम्पनीहरू अहिलेसम्म 4वटा रहेका छन्। पाल्पा सिमेन्ट आएपछि 5वटा हुनेछन्। र अन्यको तुलनामा यो कम्पनीको रिपोर्ट चाहिँ हामीले राम्रो देख्न सक्छौँ, सर्वोत्तम लेभलको। र सर्वोत्तम अहिले सिमेन्ट हेर्ने हो भने प्रति किता 700 भन्दा माथि नै रहेको हामीले देख्न सक्छौँ। यो कम्पनीको पनि सप्लाई अलिकति कम भएको हुँदाखेरि प्रति किता 1000 तपाईँले सजिलोसँग जाने देख्नुहुन्छ। यो कम्पनीलाई प्रति किता 1000 भन्दा तल नफाल्दा नै उत्तम हुनेछ र जुन दिन झर्न थाल्छ त्यही दिन तपाईँले बेच्नुभयो भने राम्रो नाफा कमाउन सकिनेछ। कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको हामीले देख्न सक्छौँ। पहिलो कुरा त यो कम्पनीको अहिले बजारमा रहेका कम्पनीभन्दा सप्लाई कम हुन जान्छ र सप्लाई कम हुनु भनेको मूल्य बढ्नु नै हो र अहिले बुलिस बजार रहेको पनि छ। त्यो भएको कारणले गर्दा यस कम्पनीको तपाईँले राम्रो नाफा कमाउन सक्नुहुनेछ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले प्रति किता 100 रुपियाँको दरले आइपिओ जारी गरेको थियो। 75 करोड रुपियाँ बराबरको 75 लाख किता, जसमध्ये 18,75,000 किता स्थानीय बासिन्दालाई बाँडफाँड गरेको छ, जसको 3 वर्ष लकिङ हुन्छ। वैदेशिक कोटामा रहेका नेपालीलाई 5,62,050 किता बाँडफाँड गरिसकेको छ। सामूहिक लगानी कोषको लागि 2,81,250 किता बाँडफाँड गरेको छ र कर्मचारीलाई पनि कम्पनीले बाँडफाँड गरिसकेको छ भने सर्वसाधारणका लागि 45 लाख किता यस कम्पनीले छुट्याएको रहेछ। यस कम्पनीको आइपिओ फागुन 12 गतेदेखि 15 गतेसम्म बिक्री खुल्ला भएको थियो भने आइपिओ बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ र आइपिओ बाँडफाँड आज फागुन 28 गते बिहान 9 बजे हुनेछ र तपाईँले यस कम्पनीको आइपिओ 12 बजेसम्म रिजल्ट हेर्न सक्नुहुनेछ। र आइपिओ पर्ने भनेको 4,50,000 जनालाई 10-10 किताको दरले पर्नेछ भने अहिलेको सिनारीमा लगभग 26 लाख हाराहारीले भर्ने अवस्था रहन्छ। त्यो भइसके पछाडि पनि तपाईँको धेरैजनालाई हात खाली हुनेछ र तपाईँलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। आगामी दिनमा पनि आउनेछु। तपाईँहरू सम्पूर्णलाई जय होस्। नमस्कार।